हरि ओम, शुभ मङ्गल, ओम आदेश। दिव्य ज्योति नेपाल नामक यस युट्युब च्यानलमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म निश्चल बोहरा, धर्मगुरु विचित्रनाथ। सर्वप्रथम क्षमा माग्न चाहन्छु, स्वयम्भू स्थित शान्तिपुर सम्बरापुरको विषयमा चर्चा परीक्षा गरिरहेको बेलामा प्राविधिक कारणले गर्दा केही समस्या आएको कारणले हजुरहरूलाई लगातार प्रस्तुत गर्न नसकेको कारण भाग भाग गरेर यो प्रस्तुति दिन परेको बाध्यताको कारण क्षमा माग्दैछु र आगामी कार्यक्रम, आगामी चर्चा परिचर्चा प्रस्तुत गर्दैछु। यसरी नै मन्दिरको भित्री संरचना गोप्य अवस्थामा रहेको र सीमित मानिसहरूको मात्र प्रवेश सुलभ नभएको कारण यस मन्दिरको पुनर्निर्माणमा चुनौती पनि देखिएको थियो। गुफाको पहिलो तल्लाको ड्रइङ मेजरमेन्ट गरी र अन्य कार्यहरू विशेष सावधानीपूर्वक प्रक्रियागत रूपमा अगाडि बढाएको थियो। बुद्धाचार्य समाजका इन्जिनियरलाई दीक्षित बनाई नापजाँच लगायतका प्राविधिक कार्य सम्पन्न गरी यसको पुनर्निर्माण कार्य सम्पन्न गरियो। ल हेर्नुहोस् कति विशेषता, कति महत्त्व। ल हेर्नुहोस्, स्वयम्भू स्थित शान्तिपुर सम्बरपुरमा स्वयम्भू सबैका लागि समान धार्मिक आस्थाहरूको एक केन्द्र भूमि हो। पर्यटकीय दृष्टिकोणबाट पनि महत्त्वपूर्ण रहेको यस भूमिमा स्वयम्भूको महाचैत्य छ। यस महाचैत्यको वरिपरि अनेकौँ सम्पदा छन्। यी सम्पदाहरूमा पञ्चपुर, वसुपुर, अग्निपुर, वायुपुर, नागपुर र शान्तिपुरको विशेष महत्त्व छ। विभिन्न पुरहरू विभिन्न उद्देश्य परिपूर्तिका लागि निर्माण गरिएका छन्। यसमध्ये शान्तिपुरको निर्माण वर्षा, पानी, चट्याङ आदिबाट बचाउनलाई गरिएको हो। त्यसैले यसलाई आकाशपुर लगायत सम्बरपुर, गुह्यपुर नामले पनि चिनिन्छ। गौड देशका राजा प्रचण्डदेव शान्तिकर आचार्यले स्वयम्भूको ज्योतिरूप ज्वाला छोपी महाचैत्य निर्माण गराएका हुन्। महाचैत्य निर्माणपछि शान्तिपुर लगायत अरू पुरहरूको पनि निर्माण गराएर उनी शान्तिपुरमा गई ध्यान बसी निर्वाण प्राप्त गरे। मन्दिर साक्षात रहेको वर्णन पनि इतिहासमा गरिएको छ। देशमा अनिकाल भएको समयमा राजा प्रताप मल्लले तन्त्र साधना गरी यहाँ रहेको नागको रगतबाट लेखिएको ग्रन्थ बाहिर ल्याई घाममा देखाएपछि पानी परेको। रणबहादुर शाहकी रानी कान्तावतीको मृत्युपछि बौलाएका राजाले व्यभिचारी गरी मन्दिरमा उपत गरी पसेपछि आँखाको ज्योति गुमाएको र पछि माफी मागी क्षमा पूजा गरेपछि आँखाले देख्न सक्ने कुरा पनि इतिहासमा पढ्न पाइन्छ। ल राजाको रानीको मृत्यु भयो, त्यसपछि उनले व्यभिचार गरे, अब अन्यसँग लागे, व्यभिचार गरेर उनी त्यस मन्दिरमा जाँदाखेरि आँखाको ज्योति हरायो। पछि क्षमा याचना गरेपछि आँखा ज्योति फर्केको। ल हेर्नुहोस् कस्तो इतिहास। स्वयम्भू आउने भक्तजनहरू विभिन्न बौद्ध चाडबाडमा यहाँ पूजाआजा गर्न आउँछन् भने ध्यान गर्नका लागि स्वदेशी तथा विदेशीहरू आजभोलि पनि आउँछन्। मन्दिरको गुफाको रहस्य पनि छँदैछ। स्वयम्भू एउटा धार्मिक भूमि भइकन पनि एउटा खुला सङ्ग्रहालय भएको हुनाले यहाँ रहेको भित्तेचित्रले वर्णन गरे जस्तै गुफाको पनि नमुना देखाउन सकियो भने मानिसहरूका लागि जानकारीमूलक र ज्ञानवर्धक हुन सक्छ। नेपाल भूकम्पीय दृष्टिकोणबाट जोखिमयुक्त ठाउँ हो। विक्रम सम्वत 1990मा गएको महाभूकम्पमा पनि मन्दिर भत्किएको थियो। पुनर्निर्माण हुँदा अहिलेको स्वरूपमा भएको भन्ने गरिन्छ। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पमा पनि मन्दिर क्षतिग्रस्त भएको थियो। मन्दिरको गोपनीयताका कारण मन्दिरको गुह्य कक्षको अवस्था जो कोहीले पनि सजिलै देख्न नसकिने हुनाले यसको रेखदेखका लागि बुद्धाचार्य वर्गका सक्षम व्यक्तिलाई दीक्षित बनाई समय समय भित्री भागको जाँचबुझ पनि आवश्यक छ। सफा सुग्घर र हावाको आवाजावतले पनि धेरै किसिमको क्षतिको न्यूनीकरण गर्न सकिने हुनाले यसको सम्बन्धमा पनि विचार पुर्याउनु पर्छ। समय समयको सानो हेरविचारले हुन सक्ने ठुलो क्षतिबाट बचाउन सकिने हुनाले यसको लागि विशेष नीतिको आवश्यकता छ भन्दै नेपाल नामक पुस्तक हाम्रो सम्पदा सूचना तथा प्रसारण विभागबाट यो तयार गरिएको नेपाल नामक हाम्रो सम्पदा नामक शीर्षक दिएको यो पुस्तकबाट मैले यी जानकारी लिएको हुँ। र यस स्वयम्भू स्थित शान्तिपुर सम्बलपुरको यी लेख लेखिका मञ्जरी प्रधान। यी लेख तयार गर्नुहुने मञ्जरी प्रधान नेपाल नामक पुस्तक वर्ष 50 अङ्क 5 पूर्णाङ्क 232 हाम्रो सम्पदा शीर्षकमा सूचना तथा प्रसारण विभागबाट यस प्रस्तुत भएको प्रकाशित भएको यस पुस्तकमा स्वयम्भू स्थित शान्तिपुर सम्बरपुरको बारेमा लेख लेखिदिनु हुने मञ्जरी प्रधानज्यूलाई हार्दिक हार्दिक धन्यवादका साथै सम्पूर्ण दर्शकवृन्दलाई पनि मैले यसको जानकारी गराउन पाएकोमा म पनि खुसी छु। र यस दिव्य ज्योति नेपाल नामक युट्युब च्यानलले यस्तै यस्तै इतिहास, धर्म, संस्कृति, सम्पदा अनेक क्षेत्रमा रहेका विविध जानकारी प्रस्तुत गर्ने जमर्को जारी नै रहनेछ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै मेरो यो दिव्य ज्योति नेपाल नामक युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि विश्राम मार्दैछु। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि। ओम मणि पद्मे हुँ।